रवि लामिछानेलाई जेलबाट ल्याएर तपाईँले यहाँ तपाईँको 8-8 घन्टा थुनेर बयान लिन सक्नेले पूर्व 75 जना मान्छे मार्नेलाई चाहिँ बयान लिन किन सकिरहेको छैन, यो प्रश्न चिन्ह। 23 गतेकै केसमा पूर्व गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ बयान लिन चाहिँ यो सरकारले किन सकिरहेको छैन?
प्रधानमन्त्रीलाई।
कुनै पनि नागरिकले स्वतन्त्र अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्दै जाने हो भने भोलि यो देशमा को बच्छ?
जनताहरूलाई थप आतङ्कित बनाउने काम गर्नुभयो भन्ने आरोप लगाउनु भयो नि त।
के गर्नुभयो? बम पड्काउनु भयो उहाँले बम पड्काउनु भयो
महिनौसम्म नेपाल बन्द गराउँछौँ, पूर्वदेखि पश्चिमसम्म ठप्प गराउँछौँ भन्ने खालको।
मङ्सिर 7 गते नेपाल ठप्प पारिदिने भन्ने चेतावनी दिनुभएको थियो नि त उहाँले।
होइन? होइन, चेतावनी त मैले दिन्छु त आज। सबैले चेतावनी दियो भन्दैमा पक्राउ गर्न मिल्छ? कसैले अभिव्यक्ति दिएकै आधारमा यदि पक्राउ गर्ने यो देशमा प्रचलन बस्यो भने यसले त स्वतन्त्र अभिव्यक्तिमाथि कोठाराघात गर्यो। अहिले यो सरकारले पक्राउ गर्नुपर्ने कसलाई हो? व्हाइट बडीका घोटालाका प्रमुखलाई हो। पक्राउ गर्नुपर्ने कसलाई हो? 23 गतेका हत्यारालाई हो। अहिले भित्र भेटेर आएर कुरा गरौँला है। है त
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर दुर्गा प्रसाईलाई भेट्न ज्ञानेन्द्र शाही जिल्ला प्रहरी परिसर काठमाडौँमा आइपुगेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यतिखेर ज्ञानेन्द्र शाही आइसक्नु भएको छ। उहाँलाई भेट्न, दुर्गा प्रसाईलाई भेट्न भित्र जाँदै हुनुहुन्छ।
दुर्गा प्रसाद, मैले अनुमति लगाएको छु है। हुन्छ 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 हुन्छ। सरकारी कार्यालयमा गेटैभित्र छिर्न नदिने भन्ने हुन्छ होइन? तपाईँ उ गर्न सक्नुहुन्छ होइन? त्यसो नगरौँ न, त्यो चाहिँ राम्रो कुरा होइन नि। यो त सरकारी कार्यालय हो नि होइन र? मान्छे आउने हो, भेट्ने हो, कुरा गर्ने हो
जिल्ला प्रहरी परिसर पत्रकार दुर्गा प्रसाईलाई पक्राउ गरिसके पश्चात एक किसिमको
कसैलाई पनि भेट्न दिइरहेको छैन भन्ने कुरा आयो, तपाईँलाई पनि रोकियो त बाटैमा, के हो सर?
तहल्का मचिएको।
होइन? अब भेट्न दिन पनि नदिन पाउने भन्ने कुरै हुँदैन नि, भेट्न पाउनुपर्छ नि। अहिले भित्र भेटेर आएर कुरा गरौँला है। है त
दर्शकबिन तपाईँहरू देख्न सक्नुहुन्छ यतिखेर दुर्गा प्रसाईलाई भेट्न ज्ञानेन्द्र शाही जिल्ला प्रहरी परिसर काठमाडौँमा आइपुगेका छन्। तपाईँहरू देख्न सक्नुहुन्छ दृश्यमा यतिखेर ज्ञानेन्द्र शाही आइसक्नु भएको छ।
पक्राउ गरे पश्चात
उहाँलाई भेट्न, दुर्गा प्रसाईलाई भेट्न भित्र जाँदै हुनुहुन्छ।
दुर्गा प्रसाद, मैले अनुमति लगाएको छु है।
एकैछिन वेट गर्नु न सर, कुरा गर्नु।
हुन्छ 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 हुन्छ। तपाईँ अनुमति लगिसकेको छ, आएको छ मात्र भन्नु न। मैले फोन गरेको
जिल्ला प्रहरी परिसर काठमाडौँ बालीराजपुर
दर्शकबिन उहाँ दुर्गा प्रसाईलाई भेट्न आइसक्नु भएको थियो। उहाँलाई केही समय बाहिरै बस्नुहोस् भनेको छ यतिखेर।
त्यो दृश्य हामीले
यो दृश्य तपाईँहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँ अगाडिबाट तपाईँहरूलाई देखाइरहेको छु म।
आज केही उहाँसँग कुराकानी पनि हुन्छ अथवा के छ अहिलेको?
होइन, यस्तो हो क्या, मैले भन्न खोजेको के हो भने जस्तै उहाँहरूको मुद्दा के हो त्यो अर्को पाटोको विषयवस्तु।
हजुर।
जस्तो कसै कुनै पनि नागरिकले स्वतन्त्र अभिव्यक्ति दिएकै भरमा पक्राउ गर्दै जाने हो भने भोलि यो देशमा को बच्छ? नेपालको संविधानको धारा 17 ले स्पष्ट भनेको छ कि नागरिकले स्वतन्त्र अभिव्यक्ति दिन पाउँछ।
हजुर।
अहिले यो सरकारले पक्राउ गर्नुपर्ने कसलाई हो? व्हाइट बडीका घोटालाका प्रमुखलाई हो। पक्राउ गर्नुपर्ने कसलाई हो? 23 गतेका हत्यारालाई हो, जसले 75 जना मान्छे मारे।
हजुर।
अनि पक्राउ गर्नुपर्ने अरू कसलाई हो? मेलम्चीका घोटाला, व्हाइट बडीका घोटाला, 4G, Ncell, Omni. यदि तपाईँलाई ती काण्डहरू यो सरकारलाई थाहा छैन भने संसदमा हामीले बोलेका छौँ, ती रेकर्ड छन् संसदमा, गएर त्यो खोतल्दा हुन्छ।
हजुर।
अब सरकारले तिनलाई पक्राउ गर्न छोडेर कसैले अभिव्यक्ति दिएकै आधारमा यदि पक्राउ गर्ने यो देशमा प्रचलन बस्यो भने यसले त स्वतन्त्र अभिव्यक्तिमाथि कोठाराघात गर्यो नि त।
एक किसिमको अस्थिरता भएको बेला, यो तनाव, डर, त्रास भएको बेला उहाँले जनताहरूलाई थप आतङ्कित बनाउने काम गर्नुभयो भन्ने आरोप लगाउनु भयो नि त।
के गर्नुभयो? बम पड्काउनु भयो उहाँले बम पड्काउनु भयो
महिनौसम्म नेपाल बन्द गराउँछौँ, पूर्वदेखि पश्चिमसम्म ठप्प गराउँछौँ भन्ने खालको।
मङ्सिर 7 गते नेपाल ठप्प पारिदिने भन्ने चेतावनी दिनुभएको थियो नि त उहाँले।
होइन? होइन, चेतावनी त मैले दिन्छु त आज। सबैले चेतावनी दियो भन्दैमा पक्राउ गर्न मिल्छ? त्यसका लागि त कानुनी अडचन होला नि। जस्तो उहाँले दिएका अभिव्यक्तिलाई लिएर अदालतमा गएर अदालतले पक्राउ पुर्जी जारी गर्यो भने पो पक्राउ गर्ने हो त।
त्यसको त त्यो त यसो हो नि, तपाईँलाई अहिले च्याप्प लगाएर समाउने, भित्र गएर म्याद थप्ने, त्यस्तो पनि हुन्छ।
आज त म्याथ थप गरियो 5 दिनको। यो न्यायसङ्गत भएन
अराजक बन्दै जानुभयो उहाँ चाहिँ।
यो न्यायसङ्गत भएन, यो न्यायसङ्गत पटक्कै भएन, यो संवैधानिक पनि ठहर हुँदैन।
भन्ने चाहिँ हजुर र हजुरको पार्टीको।
कोही पनि नागरिकले अभिव्यक्ति दिएकै आधारमा पक्राउ गर्ने कुरा चाहिँ राम्रो होइन, बस यति हो। किनभने उहाँहरूले अभिव्यक्ति गरेका विचारहरू के हुन् त्यो त भोलि अदालती पाटोको विषयवस्तु छ नि, अदालत जान सकिन्छ नि त।
हजुर हजुर।
हामीले त यो देशमा अहिले पनि विधिको शासन छ, अदालत छ भनेर मानेका छौँ नि त, होइन? त्यो
दुर्गा प्रसाईलाई आज पक्राउ गरिएको विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र कुनै छलफल भएको छ मान्यज्यू?
हाम्रो विज्ञप्ति नै आइसक्यो, यो अभिव्यक्ति स्वतन्त्रतामाथि जुन कोठाराघात गरेको छ यो चाहिँ घोर भर्सना गर्छौँ भनेर राप्रपाले विज्ञप्ति निकालिसकेको छ।
हजुर।
जुन दुर्गा प्रसाई पक्राउ परेकोमा राप्रपाले आपत्ति जनाएको छ, के तपाईँहरूले दुर्गा प्रसाईको आन्दोलनमा राप्रपाले पनि सहमत छ यसमा?
हस्, धन्यवाद। होइन, यसो हो, दुर्गा प्रसाई व्यक्तिको कुरा होइन, भोलि तपाईँ पक्रे पनि हामीले त्यो कुरा लेख्नुपर्छ, किनभने यहाँ अभिव्यक्ति स्वतन्त्रताको कुरा हो, यहाँ दुर्गा प्रसाईको मात्र कुरा होइन। भोलि तपाईँ पत्रकारले पनि अब प्रश्न गर्न नपाइने भयो यो देशमा त।
नागरिक बचाउ अभियानको 7 गतेको जुन आन्दोलन छ नि, आन्दोलनमा पनि समर्थन हो तपाईँहरू?
जस्तै उदाहरणका लागि ल मानौँ एकछिन एकछिन, अभिव्यक्ति स्वतन्त्रता दिनै नपाइने भयो क्या। अब भोलि तपाईँ पत्रकारहरूले पनि आफ्नो कुरा राख्न नपाइने भयो। यो त अभिव्यक्ति स्वतन्त्रतामाथिको कोठाराघात हो। हिजो हामी पनि पक्राउ परे हो केपी ओलीको पालामा, तर त्यसले के गर्थ्यो भनेपछि कमसेकम अदालतबाट पक्राउ पुर्जी ल्याएर आउँथ्यो।
भनेपछि अहिलेको सुशीला कार्कीको सरकार चाहिँ केपी ओलीको सरकारभन्दा पनि अझ तल्लो स्तरको भयो
भनेपछि राप्रपाले पनि
होइन, अहिले यो भन्न मिल्दैन।
भन्ने आरोप।
म अहिले पनि प्रधानमन्त्रीज्यूलाई के भन्छु भने पक्राउ गर्नुपर्ने अरू मान्छेहरू छन्, वाइट बडीका घोटाला छन्, मेलम्चीका घोटालाहरू छन्, त्यहाँ पक्राउ गर्नुहोस्।
हजुर। त्यसै गरी प्रशासनसँग उहाँलाई छुटाउनको निम्ति कुनै कानुनी पहलको निम्ति राप्रपाले कुनै तयारी अथवा छलफल गरेको छ?
त्यो त उहाँको अभियान छ, त्यो अभियानले गर्छ होला।
जुन 23 गतेको घटनामा त्यो रवि लामिछानेको जुन बयान लिएको छ सिंहदरबारमा, यो विषयमा के भन्नुहुन्छ?
हस्, धन्यवाद। अब 23 गतेको बयानमा रवि लामिछानेको बयान लिने हो भने पूर्व गृहमन्त्रीको चाहिँ बयान लिन यो सरकार किन सकिरहेको छैन? मेरो प्रश्न त्यहाँनिर छ। 23 गतेकै केसमा पूर्व गृहमन्त्री र प्रधानमन्त्रीको चाहिँ बयान लिन चाहिँ यो सरकारले किन सकिरहेको छैन?
प्रधानमन्त्री
यो सरकारले पूर्व गृहमन्त्रीको बयान लिन सक्छ कि सक्दैन? वाइट बडी घोटालाका बयान लिन सक्छ कि सक्दैन? मेलम्ची, 4G, यदि एनसेलको घोटाला तपाईँहरूलाई थाहा छैन भने हामीले र डाक्टर सुरेन्द्र भण्डारी लगायतको टिमले मुद्दा हालेर 62 अर्बको मुद्दा जितेका छौँ। त्यो फाइल गएर खोलेर हेर, आज पनि अख्तियारमा त्यो मुद्दा दर्ता छ। सरकारले त्यो फाइल खोलेर पक्राउ गरेर हेर न, अनुसन्धान गर न। रवि लामिछानेलाई जेलबाट ल्याएर तपाईँले यहाँ तपाईँको 8-8 घन्टा थुनेर बयान लिन सक्नेले पूर्व 75जना मान्छे मार्नेलाई चाहिँ बयान लिन किन सकिरहेको छैन? यो प्रश्न चिन्ह खडा हो।
बयानै दिन्नौ भनिराख्नु भएको छ नि पूर्व प्रधानमन्त्रीले, कसरी हेर्नु भएको छ यसलाई?
अब बयान दिनुहुन्न, बयान दिन सक्नुहुन्न भने राज्य सत्ता अहिलेको प्रधानमन्त्रीको हातमा छ, पक्राउ गरेर बयान गर्न लिन सकिन्छ।
राप्रपाले कसरी गर्छ, प्रतिवाद गर्छ?
बयान लिन जबरजस्ती गर्यो भने सिंहदरबारमा हाम्रो युवा सङ्घको लाखौँ
लाखौँ कार्यकर्ता।
अब त्यसो हो भने राज्य चाहिँ कोही व्यक्तिसँग डराएको, भोलि कोही व्यक्तिले मलाई पक्राउ गरिस् भने म तेरो घरमा गएर कुटपिट गर्छु भन्यो भने अनि त्यसलाई नपक्राउ नगर्ने भन्ने हुन्छ।
कार्यकर्ता उठ्छ भने।
त्यसो भए सुशीला कार्कीको सरकार पनि उही गतिमा जान खोजेको हो।
यो अहिले हामीले भन्न अवस्था छैन। भर्खर 2 महिना भयो यो सरकार, 2 महिनामा छाँटकाँट चाहिँ कता कता त्यस्तै त्यस्तै देखाइराखेको छ।
चुनावको लागि के कस्तो तयारी गर्दैछ त राप्रपाले?
किनभने अब पहिला यो पछाडि चुनाव हुन्छ कि हुँदैन यो कन्फर्म छैन।
चुनाव हुनेवाला छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।